तीव्र इच्छा, निरन्तर प्रयास र चुनौतीको सामना गर्न सकेमा एक साधारण व्यक्ति पनि असाधारण व्यक्ति बन्न सक्छ भन्ने भनाइ हो एलन मस्कको। हो, पक्कै पनि तपाईले सुन्नुभएको नाम हो एलन मस्क, विश्वका सबैभन्दा धनाढ्य व्यक्ति एलन मस्क। आउनुहोस् आजको भिडियोमा उनको जीवन, उनको यात्रा र उनको सफलता र उनको असफलताको बारेमा विस्तृतमा चर्चा गरौँ। एलन मस्क एक यस्ता व्यक्ति हुन् जसले विज्ञान र प्रविधिमा नयाँ नयाँ इतिहास रचेका छन्। उनको जीवन अनेकौं सङ्घर्ष र सफलताले सँगालिएको कथा हो। एलन मस्कको जन्म 28 जुन सन् 1971मा प्रिटोरिया, दक्षिण अफ्रिकामा भएको थियो। उनी तीन सन्तानमध्ये जेठा थिए। एलनको बाल्यकालमा प्रविधि र कम्प्युटरप्रति गहिरो रुचि थियो। उनले 12 वर्षको उमेरमा ब्लास्टर नामक भिडियो गेम बनाएर आफ्नो क्षमताको पहिचान गराए। उनले पुस्तकहरू पढ्न मन पराउँथे, जसले उनको सोच र दृष्टिकोणलाई अझ प्रखर बनायो। मस्कले दक्षिण अफ्रिकामा आफ्नो विद्यालय शिक्षा पुरा गरेपछि क्यानाडा गए, जहाँ उनले क्विन्स युनिभर्सिटीमा अध्ययन सुरु गरे। 2 वर्षपछि उनी संयुक्त राज्य अमेरिका गए र पेन्सिल्भेनिया विश्वविद्यालयबाट भौतिकशास्त्र र अर्थशास्त्रमा डिग्री प्राप्त गरे। उनले संक्षेपमा स्ट्यानफोर्ड विश्वविद्यालयमा पीएचडी कार्यक्रम सुरु गरे, तर उद्यमशीलताको प्यासले उनलाई त्यो बाटो छान्न प्रेरित गर्यो। एलन मस्कले आफ्नो व्यावसायिक यात्रा जिप2 कर्पोरेसन स्थापना गरेर सुरु गरे। जिप2ले अनलाइन सिटी गाइडको रूपमा सेवा प्रदान गर्यो, जुन समाचार पत्रहरूलाई सहयोग पुर्याउँथ्यो। सन् 1999मा यो कम्पनीलाई कम्प्याकले 307 मिलियन डलरमा खरिद गर्यो। यसपछि मस्कले X.com स्थापना गरे, जुन पछि पेपलको रूपमा विकसित भयो। पेपलले अनलाइन भुक्तानीलाई क्रान्तिकारी रूपमा बदल्यो र यसलाई सन् 2002मा इबेले 1.5 बिलियनमा खरिद गर्यो। स्पेसएक्स र अन्तरिक्षमा क्रान्ति। सन् 2002मा एलन मस्कले स्पेसएक्स स्थापना गरे। उनको उद्देश्य अन्तरिक्षमा मानव जीवनलाई सम्भव बनाउनु थियो। प्रारम्भमा स्पेसएक्सले धेरै असफलताहरू भोग्यो, तर मस्कले हार मान्नु भएन। अन्ततः स्पेसएक्सले सफलतापूर्वक रकेटहरू प्रक्षेपण गर्यो, जसले अन्तरिक्ष यात्रा सस्तो र सुलभ बनायो। मस्कको स्टारसिप परियोजनाले भविष्यमा मानवलाई मङ्गल ग्रहमा बसोबास गराउने योजना बनाएको छ। टेस्ला र विद्युतीय गाडीहरूको युग। सन् 2004मा मस्कले टेस्ला मोटर्समा लगानी गरे र कम्पनीका चेयरम्यान बने। टेस्लाले विद्युतीय गाडीहरूलाई मुख्य धारामा ल्याउने लक्ष्य राखेको छ। मस्कको नेतृत्वमा टेस्लाले Model S, Model 3, Model X र मोडल Y जस्ता गाडीहरू निर्माण गर्यो, जसले गाडी उद्योगमा नयाँ मापदण्ड स्थापित गर्यो। सोलर सिटी, न्युरोलिङ्क र the boring company. एलन मस्कले आफ्नो दायरा थप विस्तार गर्दै सौर्य ऊर्जा र मस्तिष्क प्रविधिमा पनि लगानी गरे। सोलर सिटीले सौर्य ऊर्जा र प्रणालीहरूको प्रचार गर्यो, जसलाई पछि टेस्लासँग मर्ज गरियो। न्युरालिङ्कले मानिसको मस्तिष्क र कम्प्युटरलाई जोड्ने प्रविधिमा काम गरिरहेको छ र बोरिङ कम्पनीले भूमिगत सुरुङ निर्माण गरी ट्राफिक समस्याको समाधान गर्ने लक्ष्य राखेको छ। धन सम्पत्ति र प्रभाव। एलन मस्क विश्वकै धनी व्यक्तिहरूमध्ये एक हुन्। सन् 2012मा उनले विश्वकै धनी व्यक्ति बन्ने ख्याति प्राप्त गरे। उनका कम्पनीहरूले दिन प्रतिदिन नयाँ उचाइ प्राप्त गरिरहेका छन्। मस्कले आफ्नो सम्पत्तिको ठूलो हिस्सा मानव सभ्यताको भविष्य सुनिश्चित गर्न र पृथ्वीलाई सुरक्षित बनाउन लगानी गरिरहेका छन्। जीवनमा उतार चढाव। मस्कको जीवनमा थुप्रै उतार चढाव आएका छन्। स्पेसएक्सले प्रारम्भिक दिनहरूमा धेरै असफल प्रक्षेपणहरू भोग्यो, तर मस्कको अडानले स्पेसएक्सलाई आजको सफल अवस्थामा पुर्याएको छ। टेस्ला पनि धेरै वित्तीय चुनौतीहरूको सामना गर्नुपरेको थियो। उत्पादन समस्याहरूले कम्पनीलाई कठिनाइमा पारेको थियो। मस्कले आफ्नो सम्पत्ति प्रयोग गरी कम्पनीलाई बचाए। आज टेस्ला विश्वकै मूल्यवान कम्पनीहरूमा पर्छ। व्यक्तिगत जीवन। मस्कको व्यक्तिगत जीवन पनि सक्रिय रूपमा उतार चढावयुक्त रहेको छ। व्यस्त करियरको बावजुद उनले 5 छोराहरूलाई राम्रो शिक्षा र जीवनशैली दिएका छन्। एलन मस्क एक अनौठो व्यक्तित्व भएका धनी व्यक्ति हुन्, जसले आफ्नो दृढता, साहस र नवाचारको शक्तिले संसारलाई बदल्न मद्दत पुर्याएका छन्। उनका कम्पनीहरू केवल व्यावसायिक सफलता मात्र होइन, मानव सभ्यताको भविष्य सुनिश्चित गर्ने दिशामा कार्यरत छन्। मस्कको जीवनयात्रा असाधारण प्रेरणाको स्रोत हो, जसले मानिसहरूलाई आफ्नो सपना पछ्याउन र चुनौतीहरूलाई परास्त गर्न प्रेरित गर्छ। धन्यवाद।